बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले हाम्रो जीवन र व्यवहारसित जोडिएका शास्त्रीय विषयहरूको चर्चा परिचर्चा गर्दै आएका छौँ। श्रीमद् भगवद् गीताको छैठौँ अध्यायमा जहाँ ज्ञानयोग, कर्मयोग र भक्तियोगको चर्चा गरिसकेपछि भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ र वास्तवमा योगी सन्यासी भनेर कसलाई भनिन्छ, यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। छैठौँ अध्यायलाई आत्मसंयम योग भनेर भनिएको छ। यहाँ आत्मा भनेर वास्तवमा शरीर, मन, बुद्धि र अहंकारदेखि यी चिजहरूभन्दा भिन्न आत्मा हो। शरीरभन्दा आत्मा भिन्न हुन्छ भनेर हामीले गीताको द्वितीय अध्यायमा, दोस्रो अध्यायमा पनि चर्चा गरिसक्यौँ। यहाँ आत्मसंयम योग भनेर वास्तवमा फेरि तिनैलाई, जस्तो कि आत्मा यो शरीरमा प्रवेश गरेको छ, हामी भित्र नै त्यो चिज छ भने हाम्रा कर्महरू, हाम्रा व्यवहारहरू त फेरि शरीरकै माध्यमबाट, इन्द्रियको माध्यमबाट, मनको माध्यमबाट अथवा बुद्धिको माध्यमबाट हुने गर्छन्। त्यसो भएर यहाँ प्रयोग भएको आत्मसंयम भन्नाले शरीर, इन्द्रिय, मन र बुद्धि यी चारवटा कुराको संयमतालाई बुझ्नुपर्छ। अब विभिन्न जीवनका मार्गहरू बताइसकेपछि अब ती मार्गमा अगाडि बढिरहँदा हामीले शरीरलाई कसरी बुझ्ने, हाम्रो मनलाई कसरी बुझ्ने, इन्द्रियलाई कसरी बुझ्ने र हाम्रो बुद्धिलाई कसरी बोध गर्ने। वास्तवमा सम्पूर्ण जीवन नै तिनीहरूकै माध्यमबाट चलिराखेको छ। अब हामीले वास्तविक जीवनको रूपमा र शरीरको अविनाशी तत्त्वको रूपमा आत्माको हामीले कुरा गर्यौँ। शरीर त विनाशशील छ भन्यौँ, तर पनि शरीर बिना आत्माले पनि कुनै कार्य गर्न सक्दैन। कार्य त यद्यपि अन्तर्हृदयमा अन्तरात्माबाटै निर्देशित भएर हामीले सबै कर्महरू गर्ने गर्छौँ। ती कर्म गर्नलाई तिनै इन्द्रियको, त्यही शरीरको, त्यही मनको माध्यम त अनिवार्य चाहिन्छ। जसरी एउटा लाइट बल्नको लागि त्यसमा त्यो विद्युतीय शक्ति त अन्यत्रैबाट आएको हुन्छ, तर त्यो विद्युतीय शक्तिले मात्रै त्यो लाइट नभइकन उज्यालो देखाउन सक्दैन, त्यहाँ प्रकाशको विस्तार गर्न सक्दैन। र अन्त्यमा त्यो लाइटलाई पनि प्रष्ट रूपमा देखाउनको लागि, त्यो उज्यालोपन प्रष्ट रूपमा देखिनको लागि लाइट सफा हुनुपर्छ, विशाल हुनुपर्छ अथवा त्यो लाइट राम्रो हुनुपर्छ। त्यस्तै आत्माको माध्यमबाट यो शरीरका सम्पूर्ण क्रियाहरू, हाम्रा व्यवहारहरू निर्देशित हुन्छन्, तर पनि ती कर्ममा प्रवृत्त हुने यही शरीर हो, ती विषयहरूमा प्रवृत्त हुने यही मन हो र यिनै इन्द्रियहरू हुन्। त्यसकारण पनि यिनको संयमतालाई नै यहाँ आत्मसंयम। अब मार्ग त हामीले बुझ्यौँ, मैले मेरो जीवनलाई सही लक्ष्यमा पुर्याउनको लागि यो बाटोबाट यात्रा गर्दछु, मेरो जीवनलाई यसरी लैजान्छु, यति त मनुष्यले निश्चित गरिसक्यो। अब त्यो निश्चित गरिसकेपछि शरीरलाई कसरी संयम बनाउने, इन्द्रियलाई कसरी संयम बनाउने, मनलाई कसरी संयमित बनाउने भन्दाखेरि ती शरीर, मन, इन्द्रियमाथि जितेकोलाई योगी भनिन्छ अथवा समत्वम योग उच्यते। वास्तवमा योग के को लागि गर्ने र त्यो योग गरेर कसरी योगी बनिन्छ भन्ने सन्दर्भको कुरा गर्दाखेरि समत्वम योग उच्यते। अब यहाँ हामीले कर्मयोग, ज्ञानयोग र भक्तियोगका कुरा गर्यौँ। योग भनेको प्राणायाम इत्यादि, प्राणायाम ध्यान इत्यादिलाई मात्रै योग भनिँदैन। र त्यो समग्र यहाँ गीतामा भगवान श्रीकृष्णले व्यक्त गरेको त्यो योगभित्र अट्नलाई योगले वास्तवमा समदृष्टि प्रदान गर्दछ। त्यसो भएर पछाडि गएर योगको परिभाषा गर्दाखेरि योग के हो भन्ने प्रश्नको उत्तरमा समत्वम योग उच्यते, समता नै योग हो अथवा जसले प्रत्येक कर्मप्रति, प्रत्येक प्राणीहरूप्रति समान दृष्टि राख्न सिकाउँछ, समदृष्टि प्रदान गर्दछ। र अर्को छ सन्यासी। यहाँ योगी र सन्यासी उस्तै उस्तै जस्तो पनि छ। र सन्यासको कुरा गर्दाखेरि त्यागः सन्यास उच्यते, कर्मको त्याग गर्नुलाई सन्यास भनेर भनियो। धेरैले सन्यासको परिभाषा गर्दा यसरी गर्ने गर्छन्, तर सन्यास भनेको कर्मको त्याग होइन, त्यो कर्मको फलको त्याग, त्यो आसक्तिको त्याग हामीले देखिराखेका हुन्छौँ। ठुल्ठुला बडे बडे साधुहरू, सन्यासीहरूले पनि एउटा एउटा कर्ममा प्रवृत्त भएका हुन्छन्। विभिन्न आश्रमहरू, गुरुकुलहरू अध्यात्मको लागि, आध्यात्मिक ज्ञानको प्रचारको लागि सञ्चालन गरिराखेका हुन्छन् र ती कर्ममा लागिराखेका हुन्छन्। तर त्यसको परिणाम प्राप्तिमा, त्यसको फल प्राप्तिमा कुनै पनि स्वार्थ हुँदैन। त्यहाँ स्वार्थ त्यति बेला हुन्छ जुन कर्म गरिसकेपछि त्यो कर्मको फलको अपेक्षा आफ्नो लागि अपेक्षा गरेर गरिन्छ, त्यहाँनिर स्वार्थ हुन्छ। तर जुन कर्म अरूको हितको निमित्त स्वतःस्फूर्त रूपमा त्यसरी गरिन्छ भने त्यो कर्ममा कुनै पनि स्वार्थ हुँदैन। र जहाँ स्वार्थ हुँदैन त्यस्तो कर्ममा आसक्ति नभएर त्यो कर्ममा प्रेम हुन्छ। त्यस प्रकृतिको कर्म गर्नेलाई सन्यासी भनेर भनियो। यहाँ त्यही कुरालाई भगवान श्रीकृष्णले योगी र सन्यासी कसलाई भन्ने, हामी योगी कसरी बन्न सकिन्छ? अब ज्ञान योग, कर्म योग र भक्ति योगको मार्गबाट मैले मेरो जीवन अगाडि बढाउँछु भन्ने मैले निश्चय गरेँ भने म पनि योगी बन्न सक्छु। प्रत्येक मनुष्य योगी बन्न सक्छ। वास्तवमा जीवनलाई सही गतिमा दिनको लागि त प्रत्येक मनुष्य योगी बन्नु पर्दछ। त्यसो भएर त्यही कुरा यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, अनाश्रितः कर्मफलं कार्यं कर्म करोति यः स सन्यासी च योगी च न निरग्निर्न चाक्रियः। यहाँ अत्यन्त सुन्दर ढङ्गले अर्जुनलाई व्यक्त गर्नुभयो। अनाश्रितः कर्मफलम, अब कर्मको फलमा आश्रित नभइकन जसले कार्य गर्दछ, जसले कर्म गर्दछ, यह भनेको जसले अनाश्रितः कर्मफलम, कर्मको फलमा कुनै पनि प्रकारको आसक्तिको भावना नराखिकन त्यहाँ पूर्णतया स्वार्थ रहित भएर वास्तवमा त्यस्ता ती योगीहरूले आफ्नो जीवन पनि समाजको, लोकको कल्याणको लागि समर्पण गरेका हुन्छन्। त्यही त्यागलाई, त्यही आसक्तिको त्यागलाई, आफ्नो स्वार्थको त्यागलाई त्यागः सन्यास उच्यते, अर्थात् त्यही त्यागलाई सन्यास भनेर भनियो। र त्यसरी कर्म गर्ने मनुष्य यह कार्यम करोति, फलको आश्रयलाई पूर्णतया त्याग गरेर जसले कर्म गर्छ त्यसलाई भनिन्छ सन्यासी, त्यसलाई भनिन्छ योगी। जसले वास्तवमा लोकको हितको लागि मैले कर्म गर्छु भन्छ, त्यस्ता व्यक्तिमा कुनै पनि किसिमको स्वार्थ हुनु हुँदैन। त्यस्ता व्यक्ति बल्ल समाजका वास्तविक सेवक हुन सक्छन्। त्यस्ता व्यक्तिले बल्ल लोकको कल्याण गर्न सक्छन्, जसमा कुनै पनि किसिमको व्यक्तिगत अभिलाषा हुँदैन, व्यक्तिगत स्वार्थ हुँदैन र जीवनलाई नै एउटा परोपकारको रूपमा, त्यस किसिमका कामको रूपमा उनीहरूले लगाएका हुन्छन्। र ती व्यक्तिहरू जसलाई योगी र सन्यासी भनियो, ससन्यासी च योगी च। अब कर्मको त्याग गरेको सन्यासी नभएर यहाँ न निरग्निर न चाक्रिय, अक्रिय जसले काम गर्दैन, सम्पूर्ण कर्मलाई त्याग गरेको छ, त्यसलाई सन्यासी भन्ने जुन एउटा त्यस्तो परिभाषा गरिन्छ, त्यो परिभाषा उपयुक्त होइन। सम्पूर्ण कर्महरू त्याग गरेर जनै फ्याँकेर, टुप्पी फ्याँकेर, गेरुवा वस्त्रहरू धारण गरेर रहेको व्यक्ति सन्यासी, वास्तविक सन्यासी होइन। जसले अग्नि कार्यहरू, हवनादि कार्यहरू गरिराखेको छ त्यो योगी सन्यासी होइन। त्यो मात्रै होइन, ती गौण कर्म हुन्। तर वास्तविक योगी र सन्यासीले कर्मको फललाई पूर्णतया त्याग गरेका हुन्छन्, तर कर्मलाई त्याग गरेका हुँदैनन्। त्यसरी योगी बन्ने प्रयत्न सबैले गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल जेठ 31 गते मंगलबार, ईस्वी सम्वत 2022 जुन 14 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष पूर्णिमा तिथि, ज्येष्ठ नक्षत्र, साध्य योग, भद्राकरण, आनन्दादि योगमा मुद्गर योग। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज मष्टो पूर्णिमा तथा पूर्णिमा व्रत गर्ने दिन, त्यस्तै हवन र रुद्राभिषेक गर्नको लागि पनि आजको दिनमा शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 59 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आर्थिक कारोबारमा संलग्न हुँदाखेरि अपेक्षित रूपमा नतिजा हासिल गर्न सकिनेछ। त्यसैगरी बौद्धिक क्षेत्र, अध्ययन अध्यापनको क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। त्यसैगरी आफ्नो कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्नो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ र महत्त्वपूर्ण खालका अवसरहरूले पनि पछ्याउनेछन्। त्यस्ता अवसरलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा सहकार्य गरेका व्यक्तिहरूले, कुनै काममा सहकार्य गरेका व्यक्तिहरूले धोका दिनेछन् अथवा आफ्नो विश्वास तोड्नेछन्। त्यसै गरी पति पत्नीसँगको सम्बन्धमा पनि केही तनाव सिर्जना हुनेछ, मनमुटाव सिर्जना हुनेछ। त्यसै गरी शत्रुहरूले पनि आफ्ना काम पुरा गर्नको लागि अवरोध गर्नेछन्। पुरा हुनै लागेको काम पनि शत्रुहरूको कारणले गर्दाखेरि अवरोध भएर जानेछ। त्यसै गरी सन्तान पक्षको पारिवारिक जीवनमा पनि अलिकति तनावमयको अवस्था सिर्जना हुनेछ भने स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। त्यसै गरी दाजुभाइ इष्टमित्रहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त नहुँदा मन अत्यन्तै खिन्न बन्नेछ, निराश बन्ने योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मुद्दा मामिलाहरूबाट छुटकारा पाइनेछ, विवादहरू सुल्झिनेछन्। त्यसै गरी बोलीको मिठास बढ्नेछ। बोलीको कारणले गर्दाखेरि महत्त्वपूर्ण व्यक्तिसँगको सम्बन्ध स्थापित हुनेछ। त्यसै गरी यात्रा रोमाञ्चक हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ भने धर्म कर्ममा पनि मन जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। पेटमा केही समस्याहरू सिर्जना हुन सक्छन्, पुरानो रोग बल्झिन सक्छ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्छ। आफूले नगरेको गल्तीबाट अपमानित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ भने कसैले लान्छना लगाउने, झुटा आरोप लगाउने अवस्था पनि सिर्जना हुन सक्छ। पारिवारिक जीवनमा पनि तनावमयको स्थिति सिर्जना हुनेछ। यद्यपि प्रेम जीवन भने आजको दिनमा सफल रूपमा अगाडि बढ्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ, गरेका प्रयत्नहरू सफल हुनेछन्। त्यसै गरी नयाँ खालको जिम्मेवारी प्राप्त हुनेछ र आफ्नो जिम्मेवारीलाई पनि कुशलतापूर्वक पुरा गर्न सकिनेछ।
त्यसै गरी आजको दिनमा शरीरमा पनि उत्साह उमङ्गको वृद्धि हुनेछ। सकारात्मक कर्म, सेवामूलक कार्यहरूमा मन जानेछ। त्यसै गरी राम रमाइलो मनोरञ्जनात्मक गतिविधिहरूमा पनि संलग्न हुने अवसर जुर्नेछ। त्यसै गरी नयाँ वस्त्र प्राप्ति हुने अथवा उपहार प्राप्ति हुने योग पनि रहेको देखिन्छ। आजको दिन अनुकूल छ कुनै लगानी गर्नको लागि पनि। त्यसकारण आजको दिनमा कुनै नयाँ काम शुभारम्भ गर्ने सोचमा हुनुहुन्छ भने पनि त्यसको लागि आजको दिन अनुकूल रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा केही अशुभ खालका समाचारहरू, नकारात्मक खालका कुराहरू सुन्नु पर्दाखेरि मन अत्यन्तै निराश बन्नेछ, दुखी बन्नेछ। त्यसै गरी मनमा पनि नकारात्मक विचारहरूको कारणले गर्दाखेरि काम गर्ने उत्साहमा पनि कमी हुनेछ। भाग्यबलको कमजोर प्रभावको कारणले गर्दाखेरि गरेका प्रयत्नहरू पनि व्यर्थ जानेछन्। आफ्नो कमजोरीको फाइदा अर्काले उठाउनेछ। आफ्ना गोपनीयताहरू भङ्ग हुँदाखेरि अथवा आफ्ना गोप्य कुराहरू पनि तपाईँका शत्रुहरूले अथवा तपाईँका कुभलो चाहनेहरूले थाहा पाउन सक्छन्, त्यतातर्फ पनि सजग हुनुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा पनि सोचे जस्तो उपलब्धि हासिल गर्न नसकिने अवस्था रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा कसैलाई धन सम्पत्ति अथवा आर्थिक रूपमा लेनदेनमा नमिसिनुहोला अथवा त्यस्ता काममा संलग्न नहुनुहोला। आजको दिनमा कसैलाई पैसा सापट्टि दिनुभयो भने त्यो फर्केर आउनको लागि अथवा त्यसलाई उठाउनको लागि निकै सकस पर्ने अवस्था रहेको देखिन्छ। यात्रा केही असहज बन्न सक्छ। जोखिमपूर्ण कामहरू गर्दाखेरि अत्यन्तै होसियारी अपनाउनुहोला। त्यसै गरी आजको दिनमा धर्म कर्म अथवा धार्मिक कार्यहरूमा संलग्न हुनुभयो भने मनमा केही सकारात्मक विचारहरू प्रवेश हुन सक्छन्। त्यसै गरी मान्यजन, आमा बुवा, गुरुजनको आशीर्वाद लिएर कुनै काम अगाडि बढाउनु भयो भने त्यसबाट थोरै भए पनि सफलता प्राप्त हुने सम्भावना रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू प्रवेश हुनेछन्, प्रवाह हुनेछ। त्यसै गरी नयाँ कामको लागि मन उत्साहित हुनेछ। गरिएका मेहनतहरू, प्रयासहरूले सार्थकता पाउनेछन्। आम्दानी बढ्नेछ। व्यापार व्यवसायमा उन्नति हुने योग रहेको देखिन्छ भने खर्चमा पनि नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ। साथीभाइहरूमा तारिफ हुनेछ, प्रशंसा हुनेछ, कामले उचित जस पाउनेछ। त्यसै गरी पदोन्नति हुने अवस्था पनि रहेको देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ। साथीको लहै लहैमा लागेर अथवा कसैको उक्साहटमा लागेर कुनै काम गर्नुभयो भने त्यसबाट तपाईँलाई फाइदा भन्दा पनि बेफाइदा हुने योग रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि कसैको लहै लहैमा लागेर भन्दा आफ्नो मनलाई चिन्तन गरेर कुनै काम गर्ने नगर्ने त्यसरी विचारपूर्वक मात्रै अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा मान्यजनको अथवा आमा बुवाको आशीर्वाद लिएर कुनै काम गर्नुभयो भने मात्र त्यसले सार्थक नतिजा दिन सक्ने अवस्था रहन सक्छ। स्वास्थ्यमा समस्या सिर्जना हुन सक्छन्। दाम्पत्य जीवनमा केही खटपटीको अवस्था रहेको देखिन्छ भने प्रेम जीवन पनि केही अप्ठ्यारो अवस्थाबाट गुज्रिने योग रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा सोचे जस्तो उपलब्धि हासिल गर्न सकिने छैन। आफ्नो श्रम अर्काको कामको लागि खर्च हुनेछ भने रोकिएका कामहरू पुरा गर्न खोज्दाखेरि विभिन्न खालका बाधा व्यवधानहरू आउनेछन्। हातमा लागेको अवसर अथवा मुखमै आएको अवसर पनि फुत्किने डर हुन सक्छ। सानोतिनो गल्तीको कारणले गर्दाखेरि महत्त्वपूर्ण क्षति हुन सक्ने अवस्था पनि रहेको छ। त्यसकारणले होसियारीपूर्वक आजको दिनमा अगाडि बढ्नुपर्ने स्थिति रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन उत्साहजनक रहेको देखिन्छ। आजको दिनमा कुनै काम गर्नुभयो भने त्यसले अपेक्षा गरिएअनुसारको नतिजा दिनेछ। त्यसै गरी सरकारी पक्षबाट मान सम्मान प्राप्त हुने अथवा आफ्ना कामको उचित प्रशंसा हुने, तारिफ हुने योग रहेको देखिन्छ। अध्ययन अनुसन्धान खोजको क्षेत्रमा नयाँ उपलब्धि हासिल गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ भने आफूलाई कुभलो सोच्नेहरूलाई पराजित गर्न सकिनेछ। आफ्नो साथी सहकर्मीहरूको सहयोग बढ्नेछ। त्यसै गरी मनमा पनि उत्साह बढ्नेछ। लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जाने अवस्था रहेको देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आफूले गरेका कामहरूबाट अपजस पाइनेछ। कामको उचित मूल्याङ्कन नहुँदा मन निराश बन्नेछ। आर्थिक रूपमा सङ्कटको अवस्था सिर्जना हुनेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि अपेक्षित रूपमा कारोबार नहुँदाखेरि आम्दानीमा गिरावट आउनेछ। त्यसै गरी सन्तान पक्ष अथवा पारिवारिक जीवनमा पनि कुनै न कुनै खालका मनमुटावहरू, तनाव, बेमेलका अवस्था सिर्जना हुनेछन् भने साथी सहकर्मीबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने अवस्था रहेको छ। मुद्दा मामिला विवादहरूमा सहभागी बन्नुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा केही संयम भएर विचलित नभइकन अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए पनि आफ्ना कर्महरूलाई जहिले पनि सकारात्मक दिशातर्फ अभिमुख बनाउनु भयो अथवा सकारात्मक कर्महरूतर्फ उत्प्रेरित भएर त्यस्ता कर्महरूमा लाग्नुभयो भने पक्कै पनि ग्रहमा भएको नकारात्मक प्रभावलाई पनि न्यूनीकरण गरेर अगाडि बढ्न सकिन्छ भने सकारात्मक प्रभावलाई अझै बढी वृद्धि गराएर प्रभावशाली बनाएर त्यसबाट अझै बढी फल प्राप्त गर्न सकिने अवस्था पनि रहन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा त्वजेप्सुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतयेप्सितमन्यथा वा वन्दे महापुरुषते चरणारविन्दम्। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधान। आदरणीय सज्जन भक्तवृन्द, हामीले यस पवित्र संस्था इमेज च्यानलद्वारा यो कोभिड कालले धेरै हामीलाई अवरुद्ध गराए, नत्र लगभग हामी 2 वर्षदेखि यो कार्यक्रम चलाउँदैछौँ र यहाँ हामीले खालि भवनका बारेमा मात्रै वर्णन गरियो, ठुल्ठुला बिल्डिङको मात्रै वर्णन गरियो। यहाँ भक्तहरूको जिज्ञासा के भयो भन्दाखेरि, गुरुजी हामी त गाउँघरमा बस्छौँ, हाम्रा भएका संरचनाहरू भूकम्पले मासिदियो, हामी त कटेजमा बस्छौँ, सरकारले हामीलाई केवल 3 लाख रुपियाँ दिएर एउटा गोठ बनाउने मात्रै पैसा दियो, माटो ढुङ्गाको गोठ बनाएर यसो चाहिँ नि चाडा जस्ताले छाउन पनि नपुग्ने पैसा सरकारले दियो। अनि त्यस्तोमा पनि वास्तु केही मिलाउन मिल्छ र भनेर एउटा भक्तको जिज्ञासा आएको थियो। यो कुरा त मैले पनि बिर्सेँ, म पनि गाउँघरकै मान्छे हुँ, म पनि किसानीकै छोरो हुँ, म पनि माटो ढुङ्गाबाटै आएको हुँ, अहिले 2 दिन सहर आइयो भनेर त्यो बिर्सिनु भएन। र आज यो मनमा लागेको छ खड्केका कुरा र भक्तको प्रश्न छ, जसरी हजुरले कटेज बनाउनु भयो, हजुरले सरकारले हजुरलाई 3 लाख दिनुभयो, सरकारले दिनुभयो हजुरलाई भने त्यसमा 3 लाख, 2 लाख, 10 लाख थपेर आफ्नो गच्छ अनुसारको, हजुरको कमाइ अनुसारको हजुरले कटेज, भवन, गृह अब केही निर्माण गर्न लाग्नुभयो। ठिक छ, यहाँलाई स्वागत छ प्रश्न गर्नुभएकोमा। अब त्यो भवन त बनाउँदाखेरि हजुरले कि 2टा कोठा बनाउनु भयो, कि 3टा कोठा बनाउनु भयो, कि 4टा कोठा बनाउनु हुँदैछ भने अब मानिलिउँ हजुरले सक्नु भएन, हजुरले एउटै कोठा बनाउनु भयो, एउटा कोठा अलि ठुलो बनाएर बाहिर एउटा चाहिँ नि उदरपूर्ति गर्न त पकाएर काँचो त खान सकिँदैन, पकाएर खानु पर्यो, एउटा सानो छाप्रो बनाउनु भयो। अब पहिलो नम्बरमा त्यो एउटा कोठाको चाहिँ वास्तु हेरौँ।
त्यो कोठोमा पनि त घरै त हो नि। 10 तलामा बस्ने पनि त एउटै रुममा त सुत्छ नि, एउटै रुमको पनि एउटा बेडको पनि एउटा भित्तामा त सुत्छ नि, सबै घरमा त सुत्दैन। जति सम्पत्ति सबै खाइसक्छ र उसको शरीरले भ्याएछ भने त खान्छ नि। अब त्यो ठुलो कोठाको तपाईँले पूर्व र उत्तरको कोणमा तपाईँले पानीको गाग्रो राख्नुहोस्। म एकदम पुरानो शैलीमा भन्दैछु, हुन त म त्यति पुरानो त होइन, मैले देखेर भएका चिज। गाग्रो, माटाको भाँडो, त्यो के चिसो पानी खानको लागि सुराईहरू, माटाको भाँडोहरू, त्यो माटो भनेको अमृत हो आमा जननी, त्यस्तो प्रकारको पानी त्यहाँ राख्नुहोस्। त्यहाँ हजुरको के भयो, एउटा वास्तु दोष चाहिँ नि त्यो जलको त्यहाँ कट्यो। अब हजुरलाई पकाएर नि खानु पर्यो नि, परेन। अनि एउटा प्राधिकरणको हाकिमले, इन्जिनियरले भन्छ घरभित्र चाहिँ नि धुवाँ पार्नु हुँदैन, बाहिर एउटा बनाउनु सानो कटेज भन्छ। अनि त्यो कटेज चाहिँ हजुरले दक्षिण र पूर्वको सुरु भनौँ न कोणमा त्यहाँ हजुरले चाहिँ नि त्यहाँ बनाउनुहोस्। अब गुरुजी म त शयन पनि गर्नुपर्छ नि, खाएर मात्रै भएन भन्नुभयो तपाईँले। त्यसो भए तपाईँ चाहिँ नि दक्षिण र पश्चिमको कोणमा तपाईँ चाहिँ नि चाहे फलेकमाथि सुत्नुहोस्, चाहे गुन्द्रीमाथि सुत्नुहोस्, चाहे एउटा चारपाई केही खटियाहरू राखेर सुत्नुहोस्। पहिला पहिलाको ओछ्यानहरू कस्तो हुन्थ्यो हजुरलाई थाहा छ? दुईतिर गाह्रो लाउने, अनि जङ्गलबाट यत्र सानसाना भाटा काटेर लिएर आउने, अनि टक्क भाटा बिछ्याउने, अनि त्यहाँ माथि चाहिँ नि अनि माटोले छाप्ने, सट्ट लिपेर अनि त्यसो त्यो पलाङ अहिलेका 2-3 लाखका चाहिँ पलाङ सुत्छन् नि, त्यतिखेरको त्यस्तो पलाङ थियो। त्यही पलाङ सुतेर आएका उनी पनि त्यो कुरा हामी नजाउँ, हाम्रो वास्तुशास्त्र अर्कै छ, हामी पोलिटिकलतर्फ जाने होइन। आइगयो दिमागमा, त्यो आफ्नो ठाउँमा छ। र त्यो हजुर चाहिँ दक्षिण, हजुर घरको मुली हुनुभयो, हजुर दक्षिण कोणमा शयन गर्नुहोस्, मान्नुभयो भयो। अब मेरा बालबच्चा पनि छन् नि हजुर, भनेपछि बालबच्चालाई चाहिँ नि हजुरले पश्चिम र उत्तरको कोणमा त्यसमा बालबच्चालाई अध्ययन अध्यापका पढ्न र पढाउन त्यो स्थान चाहिँ हजुरको लागि शुभ हुन्छ। किन कुबेरको हिमालय पर्वतबाट चिसो हावाले चाहिँ नि बच्चालाई पढ्नलाई चाहिँ नि प्रेरित गराउँछ। र ल हेर्नुहोस्, एउटा कोठामा, एउटै घरमा, एउटै कोठामा हजुरको वास्तु मिलेको नि, चार सुरका चार कोठा भयो भने त्यसै गरी वास्तु मिलाइसोस्, एउटै कोठामा बस्दाखेरि वास्तु मिल्यो। र वास्तु भनेकै ईशान, अग्नेय, वायव्य र नैऋत्य कोणमा के के चिज स्थापना गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। यदि यहाँहरूले इमेज च्यानल श्रवण गर्नुहुन्छ बिहान 6:30 बजे भने यहाँहरूलाई पुरै ज्ञान भइसक्यो। मैले त त्यही भट्ट्याइरहन्छु एउटै कुरा। अब एउटा कपुरीका एउटा विद्यार्थीले पढ्छ नि, त्यो कपुरीका जीवनभरि पढ्नुपर्छ। खरायो ख हजुरले बच्चामा हामीले पढ्यौँ नि, त्यही त पढिरहेको छ नि। के सर, कसलाई लेख्ने कलमा आउँछ, कबाट लेख्नु पर्यो, सबै त्यो क को युज कति हुन्छ, ख को युज कति हुन्छ, जीवनभरि त्यही चाहिँ पढे पढे लेखा लेखै जिन्दगी जान्छ। हो त्यस्तै प्रकारले वास्तुविदले पनि भन्ने एउटै कुरा हो, श्रवण गर्ने श्रवण गरेर मनन गरेर र मनमा लागेका तर्क वितर्कहरू चाहिँ यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ। अब प्रश्न गर्ने माध्यम यहाँहरूलाई मैले बताएकै छ। हाम्रो पवित्र संस्था इमेज च्यानल टेलिभिजनमा यहाँहरूले चाहिँ कल गर्नुहोस्, मेरो नम्बर लिनुहोस् अनि त्यहाँदेखि यहाँलाई भएको जिज्ञासा गर्नुहोस्। यहाँहरूका हर प्रकारका समस्याहरू, यहाँहरूका सन्तान, यहाँहरूको ग्रहदशाहरू, वैवाहिक, विदेश कुनै प्रकारको कष्ट छ भनेदेखि यो इमेज च्यानल मार्फत हामीहरूलाई सम्झिनुहोस् र यहाँहरूको सम्पूर्ण दोषहरू हामीले सकेसम्मको शान्ति गर्न सक्दैछौँ भन्दै आजको कार्यक्रमबाट बिदा लिन्छु। हस्त नमस्कार।
शुभ बिहानी।